कलाकार हुने, देश विदेश जाने भाग्य गर्दा छ नि होइन? को सम्झना छ नि? अनि कति राम्रो हो कि होइन भन त? ल अब फेरि मलाई तिमीहरूको पनि आशीर्वाद लाग्छ नानी बाबु हो है। तिमीहरूको भद्र भलाद्मी यो स्कुल त त्यसै भइहाल्यो, मान्छे त्यत्तिकै इमान्दार र अनुशासित छौ। माता अब अन्त जाँड रक्सी खाने ठाउँमा गएर दिया भए मेरो बर्थडे पनि यो साल बर्बादै हुन्थ्यो। म सधैँ यहाँ आउन थालेपछि मलाई साह्रै राम्रो पनि भएको छ। कोही कसै पढ्न चाहनुहुन्छ, बाबुआमा छैनन्, बाबुआमा बिते सकिए, तर के गरौँ कसो गरौँ भइराखेको छ भने तपाईँहरू यहाँ ल्याएर बच्चालाई मसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ र यो प्रणवानन्द आश्रम गुह्येश्वरीको सर गुरुसँग सम्पर्क गरेर तपाईँले बच्चालाई लिएर आउन सक्नुहुन्छ।
बाबु हरिओम। आज माता सविता आचार्यको जन्मदिन सँगसँगै उहाँले यस आश्रममा विद्यार्थी भाइ बहिनीहरूका लागि आशीर्वादसँगै केही शैक्षिक सामग्री लिएर आउनुभएको छ। माताजी नमस्ते।
नमस्ते सम्पूर्ण मिडियाहरूलाई आइदिनु भयो, धन्यवाद छ। र विशेष गरेर प्रणवानन्द आश्रम गुह्येश्वरी उहाँको यो आश्रम चलाएर बस्नुभएका सर गुरु उहाँहरू सम्पूर्णलाई नमस्कार र धन्यवाद। र यी बालबच्चाहरूलाई धेरै धेरै आशीर्वाद छ, राम्रो होस्, सधैँ आउने यी बच्चाहरूले सधैँ याद गरेकै होला। मलाई चिन्यौ नानी हो? के हो नाम थाहा छ? के हो भन त? सविता हो? ओहो, ल ताली बजाऊ त। अनि मलाई कहिलेदेखि चिनेको? अलिक ठुलाले त पहिल्यैदेखि होला। कति याद आउँछ मेरो? याद आउँछ कि आउँदैन? अनि तिमीहरू त यहाँ मन्त्री हुने, नेता हुने, कलाकार हुने, देश विदेश जाने भाग्य गर्दा छ नि होइन? को सम्झना छ नि? अनि कति राम्रो हो कि होइन भन त? ल अब फेरि मलाई तिमीहरूको पनि आशीर्वाद लाग्छ नानी बाबु हो है। तिमीहरूको भद्र भलाद्मी यो स्कुल त त्यसै भइहाल्यो, मान्छे त्यत्तिकै इमान्दार र अनुशासित छौ। र अब मलाई सविता माताको लागि ह्याप्पी बर्थडे आशीर्वाद भन त एकचोटि राम्रोसँग। माता कति राम्रो, कति लक्षण लगाएर छ, सबै राम्रै राम्रो सर गुरुहरू सबैलाई धन्यवाद भन्छु म। र यो प्रणवानन्द आश्रममा बालबच्चाहरूले यति राम्रो संस्कार र शिक्षा प्राप्त गर्दछन्। यहाँ रहने गुरुलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सरकारी होइन, प्राइभेट हो। हामीहरूले नै वर्षै पछि अथवा दिनै पछि दाल, चामल, साबुन, ब्रस, पेस्ट सम्पूर्ण जे जे सहयोग गर्न सक्नुहुन्छ तपाईँको इच्छा हो। खाना खुवाउनुको लागि एक छाक खाना खुवाउने कि दुई छाकै खुवाउने कि मन्थली खुवाउने कि तपाईँको इच्छाको कुरा हो। जति सक्नुहुन्छ त्यति गर्ने हो, नसक्ने कुरा गर्नु हुँदैन। अब अन्त जाँड रक्सी खाने ठाउँमा गएर दिया भए मेरो बर्थडे पनि यो साल बर्बादै हुन्थ्यो। म सधैँ यहाँ आउन थालेपछि मलाई साह्रै राम्रो पनि भएको छ। म लगभग 9 वर्ष भयो होला यो आश्रममा आएर सहयोग गर्न थालेको। कतिपय त्योभन्दा अगाडि बिचबिचमा अन्य बर्थडे बिना नै आश्रममा गइयो, के भन्छ मान्छे पालेर बस्ने आश्रमहरू, त्यहाँ त देखियो कमाइ खाने भाँडो रहेछन्, पैसा उठाउँदा रहेछन्, मान्छे रुवाउन लगाउँदा रहेछन्। अब यो स्कुलमा न रुवाउन लगाउँछन् न मिसहरूलाई पनि तलब कसरी पुर्याउनु भएको छ, यो बिल्डिङ कसरी बनाउँदै हुनुहुन्छ। यहाँ मैले एकचोटि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल आउनुभएको थियो, त्यसपछि त गगन थापाहरू, को नेताहरू, मन्त्रीज्यूहरू, मान्यज्यूहरू सबै आउनुभएकै होला।
तर प्रणवानन्द आश्रम भन्दै गर्दा अलिक अप्ठ्यारो जिब्रो लरबरिन्छ। यहाँ चाहिँ भाषा संस्कृत, अङ्ग्रेजी सबै भाषा हुन्छ, नेपाली सबै सरल रूपमा अनुशासित विद्यार्थीहरू पहिलो नम्बरमा, संस्कार ठुलो हो। हामी वैदिक सनातनीहरूको लागि, वैदिक व्यक्तित्वहरूको लागि। र यहाँ चाहिँ बाआमा नभएकाहरू, यहाँ कतिपय बाआमा नभएका कुराहरू पनि छन्, होइन त नानी हो? छन् होइन?
तल तपाईँ जस्तो माताजी हुनुहुन्छ।
ल ठिकै छ हो। त्यस कारणले गर्दाखेरि आज यहाँ संस्कार दिने मात्रै नभएर पीडित बाल बच्चाहरूलाई पनि यो प्रणवानन्द आश्रम गुह्येश्वरीले सहयोग गरेको छ। कोही कसै पढ्न चाहनुहुन्छ, बाबुआमा छैनन्, बाबुआमा बिते सकिए, तर के गरौँ कसो गरौँ भइराखेको छ भने तपाईँहरू यहाँ ल्याएर बच्चालाई मसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ र यो प्रणवानन्द आश्रम गुह्येश्वरीको सर गुरुसँग सम्पर्क गरेर तपाईँले बच्चालाई लिएर आउन सक्नुहुन्छ। भोलिको दिनमा तपाईँको बच्चाहरू संस्कारिक बन्नेछन्। यहीँ पढेर 10 वर्ष अगाडि 15 वर्ष अगाडि पढ्ने बच्चाहरू पनि, माता म त फलानुमा पढेको नि, तपाईँ म 9मा पढ्थेँ, तपाईँ आउनु भएको थियो होइन, ती बच्चाहरूले त्यो भन्दै थिए क्या, ओहो भाइ है, अनि त्यहाँ के के हुन्छ मैले भाइलाई सोधेँ। संस्कार नै ठुलो कुरा हो दिजु माताजी, संस्कार सिक्यो, त्यहीभन्दा ठुलो कुरा मैले अरू केही पनि भेटिनँ। त्यस कारणले बुवा आमासँगको माया प्रेम, दिदी बहिनी दाजुभाइ कसलाई कसरी माया गर्ने, कसलाई कसरी प्रेम गर्ने, कसलाई सम्मान गर्ने, को मान्छेलाई हामीले रेस्पेक्ट गर्ने भन्ने कुराहरू यहाँबाट थाहा हुन्छ भनेर त्यो भाइले बताउनु भयो। बोलीचाली कति राम्रो, कति मिठासपूर्ण ती कुराहरू। त्यसले गर्दा यो प्रणवानन्द आश्रममा रहेका बालबच्चाहरू पनि संस्कारित छन्। अघि म फोटो खिच्न खोज्दै थिएँ, म खिचिदिन्छु नि हुँदैन, हजुरलाई के दुःख भने, भिडियो खिच्नु पऱ्यो भनेको म आउँछु नि भने त्यहाँ अगाडि बढ्यो। त्यस कारणले गर्दाखेरि जो जो जहाँ जहाँ हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँ अस्ट्रेलिया भर्खर गएर आएको हो म, 2 महिना 2 दिन छ पुग्नलाई। त्यहाँ पनि उहाँ गुरुसँग म्युचुअल फ्रेन्डमा जोडिएका दर्शकहरू भेटेको थिएँ। ओहो म त यहाँ सहयोग गर्न जान्छु, हजुर पनि जानुहुन्छ भने। टाउकोमा हात राखिदिन्छु नि।